माननीय राजु गुरुङ, दीपक ममाङ्गे। दीपक सर अगाडि आइदिनु होला। बेला बेलामा दीपक सरसँग भेट्ने मौका जुरिरहेछ यही फिल्मको बहानामा, र अबको व्यस्तता भनेको समाजसेवा अथवा राजनीति आफ्नै हिसाबमा हुनुहुन्छ सर। अर्को कलाकार आकाश श्रेष्ठ। आकाशजी ह्यान्डसम हिरो र अब लेडिज फ्यान फलोइङ निकै बढाएको छ आकाशको, यो अझ बढी आकाशिँदै जाओस् वर्ल्ड वाइड नै, शुभकामना। त्यहाँमाथि आकाश र पूजाको जोडीको चर्चा सर्वाधिक बढी छ, अझ बढी हिट होस् यो जोडी, शुभकामना। अर्को कलाकार सृष्टि श्रेष्ठ, असाध्यै सरल, सुन्दर र सशक्त अभिनय गर्ने कलाकार सृष्टि श्रेष्ठ। सृष्टिजी आउनुहोस्। वृन्दा खतिवडा, राजेन्द्र नेपाली लप्टे अनि शिशिर राणा स्वयं कलाकारमा हुनुहुन्छ। यो फिल्ममा गेस्ट आर्टिस्ट सुरक्षा पन्त, निर्देश उप्रेती जो युके बस्नुहुन्छ। अब यो फिल्म, यो गीतको कोरियोग्राफरमा रामजी लामिछाने हुनुहुन्छ, उहाँ पनि युकेतिर हुनुहुन्छ। यो निर्माताज्यूहरूलाई हामीले जति हौसला बढाउँछौँ हाम्रो फिल्म इन्डस्ट्री उति नै चलायमान हुन्छ, त्यति नै अगाडि बढ्छ र निर्माण गर्ने जोस जाँगर सबै निर्माताहरूमा एकपछि अर्को गर्दै बढ्दै जाओस्, यो कामना। र अर्को निर्माता हुनुहुन्छ सरोज नेपाली। सरोजजी, किरणजी कता हुनुहुन्छ? उहाँ बाहिरै हुनुहुन्छ। कार्यकारी निर्मातामा अमला देवी राई, अमलाजी उहाँ विदेश हुनुहुन्छ युके। फिल्म खिच्नुभएको शिव ढकालले, अनुभवी व्यक्तित्व शिव ढकाल, शिवराई अगाडि आउनको लागि आग्रह गर्छु। यो फिल्मको एडिटर हुनुहुन्छ तारा थापा किम्बे, ताराजी। फिल्मको सङ्गीतकार अर्जुन पोखरेल, सर्वप्रिय सङ्गीतकार, सबैको रोजाइको सङ्गीतकार अर्जुन पोखरेल। र आज हामी जुन गीत हेर्दैछौँ, सुन्दैछौँ, मायाको चिलो बोकी, यो अर्जुन पोखरेलजीकै सङ्गीत हो। यो गीतसँग जोडिएको नाम स्वर रामचन्द्र काफ्ले, अन्जु पन्त। रामचन्द्र काफ्ले आफ्नो छुट्टै मौलिक स्वर छ रामचन्द्र काफ्लेको। यो गीतको सङ्गीतकार गायक हुनुहुन्छ लालबहादुर खाती र लालबहादुर जो हामीमाझ हुनुहुन्न, उहाँको भौतिक शरीर हामीमाझ छैन, तर उहाँको यो सिर्जना हामीमाझ छ।
यहाँ अहिले जुन गीत प्ले भएको छ यो न भिडियो यो टोटल फाइनल हो, न यसको अडियो टोटल फाइनल हो कि जे बजाउन भनेर ल्याइएको थियो त्यो देखाउन पाइएन। तैपनि तपाईँहरू हामी यस्तो परिवार भइसक्यौँ कि हाम्रा केही कमी कमजोरी अथवा मिस्टेक भएका फाइल देखाउनलाई पनि हामीलाई कुनै सङ्कुचित भावना आउँदैन, किनकि परिवार हो, त्यो हिसाबले हामीले देखायौँ। युट्युबमा गएर यसको फाइनल आउटपुट अडियो र भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। र म धन्यवाद दिन चाहन्छु शिशिर सर, जसले मलाई यो गीतको लागि विभिन्न ठाउँमा करेक्सन गर्नुभयो र यो गीतको आउटपुट राम्रो हुनलाई चाहिँ उहाँको पनि ठुलो हात छ। किरणजी, जससँग मेरो भेट भएको थिएन, उहाँले पोखराबाटै फोन गरेर मलाई कोही पऱ्यो कालेको टाइटल ट्र्याक चाहियो, कसरी बनाइदिनुहुन्छ, बनाइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि पूजा बहिनी, जसले मैले पठाएको कन्सेप्ट चाहिँ टिममा छलफल गरेर फाइनल गरेर चाहिँ ल भाइ यो गीत फाइनल भएको छ भनेर मलाई जानकारी दिने पूजा बहिनी, अनि आकाश भाइ र सौगातजी, सृष्टिजी, उहाँहरूले निकै राम्रो काम गर्नुभएको छ। धेरै समयपछि रामचन्द्र काफ्लेजीले मेरो गीत चलचित्रमा गाउनुभएको छ। चलचित्रको मेलाको सैबा हो सैबा परिचय पाउन त नानीको पछि उहाँले यो गीत गाउनुभएको छ र अन्जुजी र रामचन्द्रजीले पनि निकै राम्रो गाउनुभएको छ र यो गीतको म्युजिक एरेन्जमेन्ट म आफैले गरेको छु। म चलचित्रलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो एकदमै शुद्ध पारिवारिक चलचित्र बनाएको छ। कमेडी छ भरपुर।
रोना धोना नि छ थोरै थोरै। अब कस्तो हामी सबै टिमले चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। अब कस्तो छ त्यो त कार्तिक 8 गते सबले हेरेर थाहा हुन्छ होइन। त्यही हो, हजुरहरू आइदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद शिशिरजीलाई, अल the best. तपाईँको मेहनतले पक्कै पनि रङ ल्याउँछ।
दिने मान्छे राजी छ, लिने मान्छे राजी छ भने, किनभने कलाकारहरू अझ अघि हजुरले भन्नुभयो नि, कलाकारहरूले सुटिङलाई 20-25 दिन 40-45 दिन टाइम दिन्छ, डबिङलाई 5-6 दिन 10 दिन टाइम दिन्छ, के अरे पोस्ट के अरे पब्लिसिटीको लागि 10-12 दिन टाइम दिन्छ भन्नुभयो होइन। तर उहाँहरू सुटिङमा हजुरहरू पनि यही फिल्म लाइनकै पत्रकारहरू हुनुहुन्छ, हजुरहरूले पनि सुटिङ कभर गर्न जानुभएको छ। सुटिङमा कति दुःख गर्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ कलाकारहरूले, त्यो त हजुरहरूले पनि बुझ्नुभयो होला, नजिकबाट हजुरले पनि देख्नुभएको छ, थाहा छ होइन। त्यही भएर उहाँहरूले लिएको पारिश्रमिकमा चाहिँ यो विवादहरू आउने चाहिँ मलाई अलिक चित्त बुझ्दैन। मिन्स आफूले जे डिजर्भ गर्छ त्यो पाउँछ होइन। अनि उहाँहरूको फ्यानहरू नि हुन्छ, उहाँहरूको नामले हलमा दर्शकहरू आउनुहुन्छ, त्यो जस्तो लाग्छ है मलाई। अब त्यही हो, thank you हजुर।
जोडी साँच्चीकै राम्रो देखिएको छ। जो जोडी जहाँ जम्या छ त्यही राम्रो देखिन्छ, त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ। आकाश र पूजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिलेको छ। अबका लागि ड्रेस पनि मिलेको छ। के हो आज यो राम्रो छ, राम्रो छ होइन? यो मिलाउनु मिलेको हो नि त। भोलि गएर दर्शक पनि मिलेर हलमा आउनुहुन्छ, यो मलाई विश्वास छ। र अबका लागि आकाशका कुरा।
नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। र हामी सबै मिलेर यो काम एकदमै मेहनत गरेर गरेको छौँ र हजुरहरूको माया र सपोर्ट होस् भन्ने चाहन्छु म। र हाम्रो टिम एकदमै राम्रो र शिशिर दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरूमा पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यही हो, शिशिर दिदी अनि हामी सगत दाई, पूजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। Thank you all of you है, त्यही भन्न चाहन्छु म।
Thank you, all the best आकाशलाई। के हो आकाश, हात के गर्दा? ए सुटिङकै क्रममा हो या घरमा? ए यो गीत यो हात जलिसकेपछि सुटिङ भएको। छिट्टो ठिक होस्, निको होस्। माया गर्ने मान्छे करोडौँ छन्, त्यहाँमाथि साथमै सबभन्दा बढी माया गर्ने मान्छे भएपछि चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु दाई जस्तो मान्छे माया गर्ने भने हो। ओके, के पूजा भ्याइ नभ्याइ छ है। यो व्यस्तता सधैँ पूजामा बढोस्, म शुभकामना दिन चाहन्छु। र फिल्ममा जुन हिसाबमा पूजाको नाम आउँछ, फलोइङमा जुन पूजाको नाम आउँछ, त्यो साँच्चीकै लोभ लाग्दो, प्रशंसा योग्य छ। अझ बढी पूजामा त्यो क्रेज बढ्दै जाओस्। धेरै धेरै शुभकामना, अल the best. अब आफ्ना कुरा राखौँ।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र शिशिर दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकहानीमा पनि भयो, म अस्ति आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिइनँ। र यो फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई I love you. त्यही हो। ए सृष्टि दिदीसँग दाईसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा फ्रेममा सँगै काम गर्न पाएँ नि भने त्यो एउटा आफूलाई मनपर्ने कलाकार र एकदमै खुसी छ दा सृष्टि दिदी, thank you so much. A Akash Rasta.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आनन्द। अनुप, अब म यहाँ छेउमा जाँदा हुन्छ? यो अचम्म, सरी, पूजा फोनमा म उभिँदाखेरि के युट्युबमा हेर्ने, प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ? कमेन्टमा नरेश हट्नु पर्यो भन्ने आउँछ? आउँदैन नि। मेरो काम बोल्ने एकैछिन हो, आकाशजी नै हो साथमा, एकैछिन त मलाई उभिन दिनु। कति डाहा गरे हेत्तेरिका। सम्पूर्ण कार्यक्रम हेर्नेहरूलाई मेरो नमस्कार। म एकैछिन पुजाजीसँग उभिएँ, राम्रो देखिएन र? ओके, अब यता आएँ। Thank you. के भने त्यो भन्दैनन्, माया गर्ने सधैँ माया गर्छन् नि। त जाउँ, कुरा आयो। अब यता आएँ, यता त बस्दा आपत्ति छैन होला नि। सौगातजीको के छ, सब ठिक छ? यो यसैका लागि हो, मुभीकै लागि हो यो दारी यति
काम अझ छ, अझ केही समयसम्म।
सुहाएको छ, अर्कै देखिया छ, राम्रो देखिया छ। काम बुलन्द गर्ने, जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उत्रिने मान्छे सौगात मल्ल। सौगातजीका लागि एकचोटि जोरदार ताली। कमै मात्र यस्ता कलाकार जन्मिन्छन् देशमा। अब सौगातजीलाई आफ्नो कुरा राख्नका लागि आग्रह।
धन्यवाद यहाँहरू सबैलाई, यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ। अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
अब यहाँ छेउमा यसो गर्नु मिल्छ? अब यहाँ उभिन्छु। फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातलाई चाहिँ केही आपत्ति छैन? ए हस्, thank you thank you thank you.
केही आपत्ति छैन दाइ।
हस्, यति सोधेपछि ढुक्क भयो क्या। भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको। यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पर्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा पूजाले पनि एकदमै यो सेट बनाउनको लागि उसको पनि आइडियाज थियो भने। सो यस्तो धेरै एफर्ट सबैजनाले, एभ्री टिमको मेम्बर्सले काम गरेर नै यस्तो राम्रो भएको छ। सो खुसी लाग्यो तपाईँहरूसँग काम गर्दाखेरि। Thank you so much. Thank you.
यो करोडौँ कमाउने सपनाले सिनेमा बनाएको चाहिँ होइन। अब पैसै कमाउने रहर हो भने जग्गा दलाल गर्ने ठाउँहरू छन्, विभिन्न पैसा कमाउने ठाउँ छन्, तर यो पैसा कमाउनको लागि बनाइएको सिनेमा होइन। मलाई दर्शकहरू सन्तुष्ट हुनुभयो भने त्यही नै मेरो लागि त्यही नै कमाइ हो। अनि म धन्यवाद दिन चाहन्छु होल इन्टायर टिम जसले मलाई आज भनौँ न यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो। अनि पत्रकार साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के के सकिन्छ अब तपाईँहरूले सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।
फोटोमा राम्रो देखिन्छ यो यादगार, यो फोटो, यो मोमेन्ट फेरि भोलि आउँदैन। केही समय पछाडि यो फिल्मको ट्रेलर सार्वजनिक हुनेछ। एकचोटि जोरदार ताली सम्पूर्ण पत्रकार साथीहरूका लागि। Thank you. र आज हामी गीत हेर्छौँ मायाको चिनो बोकी।
मायाको चिनो बोकी देवी देउता ढोगी आए म तिम्रो छेउ, त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
करोड क्लबमा सबैभन्दा छिटो पुग्ने यही गीत बनोस्। धेरै धेरै शुभ। र अब यो टिमले आफ्ना कुरा तपाईँहरूमाझ राख्नुहुन्छ, त्यसपछि तपाईँहरूको जिज्ञासा यही टिमले भेटाउनुहुन्छ।
योभन्दा अगाडि खेलेका सबै फिल्म तपाईँको आफ्नै ब्यानर थिए, एकचोटि सम्झेर भनिदिनु न। बुझ्नुभयो क्वेसन?
ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भने मैले।
तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ भने गरिदिएँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलोपटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर गरिदिनु भयो।
एज अ अब धेरै जसो सबैजनाले भने चाहिँ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको भनेर त्यही नै भने तपाईँले बुझ्छ जस्तो भयो।
Thank you. अर्को जिज्ञासा
आकाशजी, आकाशजी,
आकाशजीलाई, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजी?
म प्रस्तुति छु, म यहाँ सामेल छु भनेको टाइम दिएको हो। र जुन पहिलाको थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा, अब बाउ छोरा बिच अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्दै जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक दोहोऱ्याउन सक्दैन होला। पनि अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको र अरू बेला भ्याएको थियो। मैले हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा।
मैले अहिले डिमान्ड गर्न सक्ने डाइरेक्टर म भइसकेको छैन। तिमीसँग म आफै प्रड्युस गरेर आफैले बनाएको हो होइन। चलचित्र हजुरहरूले नि हेर्नुभयो होला, हेर्नु भएन होला, I don't know. अब युट्युबमा आउँछ त्यसपछि हेर्नु, यो एउटा कुरा। अर्को पनि युट्युबमा आएपछि मात्रै हेर्छु, त्यसरी पनि दया नगर्नु, नेपाली चलचित्रलाई माया गर्नु, हलमै गएर हेर्नु होइन। म अब तिमीसँग पछि म काम नभएर बसिराखेको थिएँ, किरण भाइहरू आउनुभयो, त्यो हिसाबले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा म्युचुअल ऊ हुन्छ, त्यो अनुसार हो होइन। अब पोइपरेकाले हिट भएर मेरो स्क्रिप्ट हो, मेरो स्टोरी हो, हिट भएर किरण भाइले धेरै कमाउनु भयो भने सायद अर्को प्रोजेक्टमा मैले मागे जति दिनुहुन्छ होला, अथवा
तपाईँले कलाकारभन्दा थोरै पारिश्रमिक पाएको छ भनेर बुझ्दा हुन्छ हामीले।
त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला। तर अब बजेटको हिसाब त मैले जस्तो जुन किरण भाइहरू एज अ प्रड्युसर मकहाँ आउनुभयो तपाईँसँग काम गर्ने भनेर, अनि पहिला हामीले अर्कै स्टोरी अर्कै स्क्रिप्टमा वर्कआउट गरेका थियौँ, त्यो भएन, त्यसपछि योमा गरे हो होइन। अनि आर्टिस्टहरू मैले उहाँहरू भए राम्रो भन्ने हिसाबले, अनि म कहिले पनि कुनै पनि टेक्निसियन अथवा कुनै पनि आर्टिस्टको एग्रिमेन्टमा पैसाको लेनादेनामा प्रड्युसरको अगाडि म कहिले बसिनँ, किनभने मेरो त्यो कुरा होइन, मेरो जब होइन। म मेरो पारिश्रमिक प्रड्युसरसँग डिल भयो, म एग्रिमेन्ट भएँ, मेरो स्क्रिप्ट र मेरो डाइरेक्सन होइन, कथा, बाँकी सबै इभन स्पट बोयदेखि लिएर शिवदाई क्यामराम्यान सर, आर्टिस्टहरू सबैजना कसैकोमा पनि म बिचमा बसेको छैन। त्यही भएर बजेट हो, एउटा एस्टिमेटेड बजेट यति भनेर मैले दिएको थिएँ, त्यो बजेटको हिसाबले अब कति के गएको छ त्यो मैले ह्यान्डल गरेको छैन। त्यो हाम्रो प्रोडक्सन हेड अफ प्रोडक्सन सुरज भाइ, किरण भाइहरूलाई थाहा होला होइन। अब जुन रह्यो अर्को चलचित्र आउने कुरा होइन, त्यो त अब त्यो त अब वर्षमा आउँछ, जुन एउटा न एउटा त आइहाल्छ होइन। तर हजुरले एउटा राम्रो प्रश्न सोध्नुभयो। म एउटा हलवालाहरू होइन, नेपाली चलचित्रलाई दया होइन माया गरिदिनुहोस् होइन। अस्ति भर्खरको एउटा केस छ साहो र हाम्रो मारुनीको होइन, राम्रो फिल्म मारुनी, मैले दुईचोटि हेरेँ, कस्तो राम्रो मेहनत गरेर प्रड्युसरले त्यत्रो मेहनत गरेर डाइरेक्टरले बनाउनु भएको छ, तर सो कम भएको हिसाबले व्यापारिक हिसाबले उहाँहरूलाई अलिकति राम्रो भएन भन्ने सुन्नमा आयो, तर के हो त मलाई थाहा छैन होइन। त्यही भएर हिन्दी फिल्म ठुलो आयो भन्दैमा नेपाली फिल्मलाई दया गरेर बिहानको 8 बजेको सो, दिनको एउटा सो नगरिदिनु होला, म रिक्वेस्ट गर्छु। र मलाई अहिले विकास बोर्डको अध्यक्ष हाम्रो केशव भट्टराई सरमाथि पुरा विश्वास छ, उहाँले यसमा केही निर्णय गर्नुहुन्छ, केही सरकारमा उहाँले केही कुरा उठाउनुहुन्छ होइन। नेपाली फिल्म पनि अहिले लो बजेटमा बनेको छैन, अहिले पनि 1.5 करोड 2 करोडमा बनेको छ। प्रड्युसर बाँचे हामी सबै बाँच्छौँ, नेपाली फिल्म इन्डस्ट्री बाँच्छ। यो कुरा प्लिज सरकारले पनि बुझिदिनु र सम्बन्धित निकायले त्यहाँसम्म पुर्याइदिनु। हजुरहरू मिडियाको मान्छेले सहयोग गरेर नेपाली फिल्मलाई दया होइन मायाको जरुरी छ, सपोर्टको जरुरी छ, म त्यो भन्न चाहन्छु। Thank you.
Director सरलाई एउटा क्वेसन मेरो,
फेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनु भएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.